शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएको दुईवटा बस र तिनका यात्रु नभेटिएपछि ड्रोन र सोनार क्यामेराबाट खोजी थालिएको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार ड्रोन र पानीभित्र पनि हेर्न मिल्ने सोनार क्यामेरा प्रयोग गरी खोजी गरिएको छ। खोजीमा 9 जना गोताखोरसहित 60 जना सशस्त्र प्रहरी खटिएका छन्। चितवनको सिमलताल बस दुर्घटनामा बेपत्ता भएका मध्ये थप 2 पुरुषको शव हिजो फेला परेको छ। गैँडाकोट नगरपालिका वडा नम्बर 7 गैरी स्थित नारायणी नदीको टापुमा 2 जनाको शव फेला परेको हो। हिजो बिहान भरतपुर महानगरपालिका 28 स्थित नारायणी नदी किनारमा फेला परेको शव पनि सिमलतालमा पहिरोले बगाएको बसका यात्रु भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले शव त्रिशुली नदीमा बेपत्ता बस गणपति डिलक्सका यात्रु भारतीय नागरिक ऋषिपल शाहको भएको पुष्टि भएको जानकारी दिनुभयो। दुवै बसमा गरी करिब 65 यात्रु रहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बस सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएको हो। नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार आज गठन हुने भएको छ। दुई दलको दाबीका आधारमा आज राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न हुने राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीमा दाबीका लागि आज साँझ 5 बजेसम्मको समय तोक्नु भएको छ। यसअघि नै कांग्रेस र एमाले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउन दाबी पेश गरिसकेका छन्। नेपाली कांग्रेसले अब बन्ने सरकारमा पार्टीका तर्फबाट सहभागी हुने मन्त्रीहरू छनौट गर्न समावेशिता र प्रादेशिक सन्तुलनलाई मुख्य आधार बनाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रादेशिक सन्तुलन मिलाएर समावेशी आधारमा पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू छनौट गर्ने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले देशका विभिन्न भागमा भएका प्राकृतिक विपदका घटनाबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै हराइरहेका व्यक्तिहरूको खोजी कार्य तीव्र बनाउन र जोखिमपूर्ण स्थानका नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको ध्यानाकर्षण गराएको छ। बैठकले सड़क दुर्घटनाको दुःखद अवस्थाको अन्त्यका लागि आवश्यक अध्ययन गरी कानूनी व्यवस्था गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारको स्थिरता सुनिश्चित गरी देशलाई गति दिन अन्य राजनैतिक दललाई समेत साथमा लिएर अघि बढ्ने र संविधान संशोधन लगायतका विषयहरू सहमतिकै आधारमा टुङ्गोमा पुर्याउने जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब गठन हुने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सहभागी हुने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय बबर महलमा हिजो बसेको पार्टीको संसदीय दलको बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको पार्टीका सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। बैठकले बाढी पहिरो र डुबानबाट प्रभावित जनतालाई तत्काल प्रभावकारी राहत उपलब्ध गराउन सरकार र राजनैतिक दललाई आग्रह पनि गरेको छ। बैठकले पहिरोका कारण त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बसको खोजी चुस्त बनाउन सरकारको ध्यानाकर्षण पनि गराइएको छ। तीन दलले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिएर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। धनगढीमा हिजो आयोजित पत्रकार सम्मेलनमा नेपाली कांग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री सोडारीले तत्काल पदबाट राजीनामा दिनुपर्ने धारणा सार्वजनिक गरेका छन्। नेपाली कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले अल्पमतमा परेका मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठक भोलि सोमबारका लागि सरेको छ। आज अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणले भोलि अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद सचिवालयले सूचना मार्फत जानकारी दिएको छ। त्यस्तै आज अपराह्न 1 बजेर 15 मिनटमा बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक पनि भोलि बिहान 11 बजेर 30 मिनटमा बस्ने गरी तय भएको संसद सचिवालयका महासचिवले जारी गर्नुभएको सूचनामा उल्लेख गरिएको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउतले कलमको शक्ति सबैभन्दा शक्तिशाली हुने बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित कार्यक्रममा उहाँले आफू सधैँ स्वतन्त्र प्रेसको पक्षमा रहेको बताउनुभयो। मध्य प्रदेशसभाको बैठकले आर्थिक विधेयक 2081 सर्वसम्मतले पारित गरेको छ। मध्य प्रदेशसभाको हिजो बसेको बैठकमा मुख्यमन्त्री सतीश कुमार सिंहले पेश गर्नुभएको आर्थिक विधेयक 2081 सर्वसम्मतिले पारित भएको हो। यसअघि बैठकमा छलफलका क्रममा उठेको प्रश्नहरूको जवाफमा अर्थमन्त्रीको कार्यभार समेत सम्हाल्नुभएका मुख्यमन्त्री सिंहले विगतको सरकारले राखेको करको दायरालाई नै वर्तमान सरकारले निरन्तरता दिएको र करको दरमा कुनै प्रकारको परिवर्तन नगरिएको बताउनुभयो।
र रेडियो नेपालले मुलुकको बहुभाषिक नीति अनुरूप सबै भाषाहरूको संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ आजबाट राजवंशी र बैतडेली भाषामा समाचार प्रसारण सुरु गर्ने भएको छ। रेडियो नेपालले तारिणी प्रसाद कोइराला स्मृति संचारग्राम विराटनगरबाट दिउँसो 1:45 बजे राजवंशी र सुदूरपश्चिम प्रादेशिक प्रसारण कार्यालय दिपायलबाट दिउँसो 3:15 बैतडेली भाषामा समाचार प्रसारण सुरु गर्ने रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले जानकारी दिनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
मिसन 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका, हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
रेडियो नेपाल,
रेडियो नेपाल,
रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको सगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल असार 30 गते आइतबार, असार शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार जुलाई 14 सन् 2024, नेपाल सम्बत 1144। आज प्रकाशित पत्र पत्रिकाहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुने विषय सहित त्रिशुलीमा यात्रुसहित खसेर बेपत्ता दुईवटा बसको विषयलाई प्राथमिकता दिएर खबर प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। प्रधानमन्त्री नियुक्ति आज, काङ्ग्रेस एमाले सत्ता सहकार्य आरम्भ समाचार शीर्षक रहेको छ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच असार 17 गते भएको सहमति अनुसार आइतबारदेखि नयाँ सत्ता सहकार्य आरम्भ हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शुक्रबार नयाँ सरकार गठनका लागि दावी पेश गरेका दुई दलको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि नयाँ चरणको सत्ता यात्रा प्रारम्भ हुनेछ। राष्ट्रपति पौडेलले शुक्रबार संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गर्नका लागि दावी प्रष्ट गर्न दुई वा दुई भन्दा बढी दललाई आह्वान गर्नुभएको छ। उक्त अवधि आइतबार साँझ 5 बजे सकिँदैछ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले सम्भवतः आइतबार साँझ 5 बजेपछि राष्ट्रपति पौडेलले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। प्रवक्ता रेग्मीले भन्नुभयो, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आइतबार साँझ 5 बजेसम्मको समय दिनुभएको छ। दावी पेश गर्ने समय सकिएपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउनु हुनेछ र सम्भवतः सोमबार शपथ ग्रहण हुनेछ। प्रधानमन्त्री नियुक्त आज, काङ्ग्रेस एमाले सत्ता सहकार्य आरम्भ। गोरखापत्र दैनिकले यो खबर प्रकाशित गरेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले पनि यसै प्रसंगलाई प्रकाशित गरेको छ। चौथो पटक प्रधानमन्त्री बन्दै ओली, मन्त्री छान्न गठबन्धनको गृह कार्य। पूर्व उपसभापति प्रकाशमान सिंहको नेतृत्वमा मन्त्रीहरू पठाउने मनस्थितिमा कांग्रेस सभापति देउवा, एमालेबाट अर्थमन्त्रीमा विष्णु पौडेलको सम्भावना। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार प्रधानमन्त्रीमा नियुक्त गर्ने हुनुभएको छ। ओलीले शुक्रबार राति 9:15 बजे राष्ट्रपति समक्ष संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा दावी पेश गर्नुभएको थियो। चौथो पटक प्रधानमन्त्री बन्दै गर्नुभएका ओलीले सोमबार शपथ लिनुहुनेछ। सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिने तयारीका साथ कांग्रेस र एमाले मन्त्रालयको भागबण्डा र मन्त्रीहरूको छनौटमा जोडतोडले लागेका छन्। साथै मधेस केन्द्रित पाँच दल जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई पनि सोमबार नै सरकारमा सहभागी गराउने गरी कांग्रेस र एमाले बीच समझदारी भएको छ। चौथो पटक प्रधानमन्त्री बन्दै ओली, मन्त्री छान्न गठबन्धनको गृह कार्य। आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। त्यसैगरी नयाँ पत्रिका दैनिकले पनि भित्री पृष्ठमा ओली आज चौथो पटक प्रधानमन्त्री बन्दै शीर्षकमा खबर प्रकाशित गरेको छ। सुरुमा 15 सदस्यीय मन्त्री परिषद गठन गर्ने तयारी, मन्त्रालय टुङ्गो लगाउन आन्तरिक गृह कार्यमा कांग्रेस एमाले। यसअघि कहिले प्रधानमन्त्री बन्नु भएको थियो ओली, समाचारमा उपशीर्षक रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार चौथो पटक नियुक्त हुँदै हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा सरकार गठनका लागि दिएको समयसीमा सकिए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। समाचारमा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइलाई उद्धृत गरिएको छ। आइतबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति हुनुहुन्छ। सोमबार बिहान 11 बजे प्रधानमन्त्रीको शपथ हुनेछ। सोमबार नै मन्त्री बन्ने सदस्यको टुङ्गो लाग्नेछ। कांग्रेसको मन्त्री छनौटको आधार योगदान र योग्यता समाचारमा उपशीर्षक रहेको छ, जसमा कांग्रेसका प्रवक्ता एवं नेता प्रकाश शरण महतको भनाइलाई समेत उद्धृत गरिएको छ। कांग्रेसले योग्यता र योगदानका आधारमा मन्त्री छनौट गर्ने भएको छ। शनिबार सानेपामा बसेको कांग्रेस कार्य सम्पादन समिति बैठकले पार्टीबाट समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौट गर्ने निर्णय लिएको हो। प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने औपचारिक निर्णय गर्दै मन्त्रीको मापदण्ड तय गरेको हो। डाक्टर प्रकाश शरण महतको भनाई मापदण्ड बनेको छ। त्यस आधारमा मन्त्री चयन गर्न योगदान र योग्यताको मुख्य दुई आधार हुनेछन्। समावेशिता र प्रादेशिक सन्तुलनलाई ध्यान दिएर छनौट गरिनेछ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई हो यो। ओली आज चौथो पटक प्रधानमन्त्री बन्दै नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। तीनवटा शव प्राप्त, बस अझै भेटिएनन्। गोर्खापत्र दैनिकको खबरलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। नारायणी नदी क्षेत्रमा तीनवटा शव प्राप्त भएका छन्। तीमध्ये एउटा शव शुक्रबार पहिरोले बगाएको एउटा बसको यात्रु रहेको पहिचान भएको छ। दुईवटा शवको पहिचान हुन सकेको छैन। घटनास्थल सिमलताल भन्दा करिब 50 किलोमिटर टाढा चितवनको मेघौलीको गोलाघाटमा एक र करिब 35 किलोमिटरको दूरीमा रहेको नवलपरासीको गैंडाकोटमा दुई गरी तीनवटा शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। गोलाघाटमा भेटिएको शव भारत बिहार सीतामढी निवासी 28 वर्षीय ऋषि पालको हो। मृतकका दाईले सो शव बुझेका छन्। पाल काठमाडौँबाट गौर जान लागेका बेला सो दुर्घटना भएको थियो। तीनवटा शव प्राप्त, बस अझै भेटिएनन्। गोर्खापत्र दैनिकको खबर हो यो।
सिमलतालमा भक्कानिरहेका छन् बेपत्ताका आफन्त। कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। सुदन दासकी छोरीको बिहे शनिबारलाई तय भएको थियो। काठमाडौँमा सामान्य ज्यालादारी काम गर्ने सिनोज दास बहिनी काकीकी छोरीको बिहेका लागि बिहिबार साँझ रौतहट घर जान काठमाडौँबाट बस चढ्नु भएको थियो, तर उहाँ चढेको बसले चितवनको भरतपुरको सिमलताल पार गर्न पाएन। शुक्रबार बिहान नारायणगढ मुगलिन सडक खण्डमा खसेको पहिरोले बगाएर सिनो चढेको सहित दुई बस त्रिशुलीमा बेपत्ता भएका छन्। दुई बसमा गरी 51 यात्रु रहेकोमा 3 जनाले हाम फालेर ज्यान बचाएका थिए भने शनिबार साँझसम्म फेला परेका 3 शवमध्ये दुईको मात्र शनाखत भएको छ। शनिबार साँझसम्म फेला परेका दुई शवमध्ये एउटा भारतको बिहार सीतामढी बर्गनिया जमुवाका 28 वर्षीय ऋषिपल शाह र अर्को 19 वर्षीय रमित किशोर माझीको रहेको चितवन प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले पुष्टि गर्नुभयो। ठूलो चुम्बक गोताखोरले पानीभित्र हेर्न मिल्ने क्यामेरा, फलामे हुक लगायत प्रयोग गरी बेपत्ताको खोजी भइरहेको चितवन प्रशासनले जनाएको छ। कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। नारायणगढ मुगलिन सडक नागरिकका लागि सधैँ धराप। आजको नयाँ पत्रिका दैनिकमा यो समाचार प्रकाशित छ। देशका अधिकांश जिल्लालाई राजधानी काठमाडौँसँग जोड्ने नारायणगढ मुगलिन सडक खण्डमा पछिल्ला 6 वर्षमा पहिरो र दुर्घटनाबाट 117ले गुमाए ज्यान। यो असारको 29 दिनमा मात्रै 14 ठाउँमा पहिरो खसेर 45 घण्टा सडक अवरुद्ध। गुड्दा गुड्दैका सवारी साधन पहिरोमा पुरिएर तथा त्रिशुलीमा खसेर मान्छे मर्ने दुर्दशा अन्त्य गर्न 5 अर्ब 13 करोड खर्चिएर दुई लेनमा स्तरोन्नति गरिएको मुगलिन नारायणगढ सडक खण्ड सधैँ नै धराप बन्ने गरेको छ। 2075मा स्तरोन्नति भएता 6 वर्षमा यो सडकमा करिब 379 सवारी दुर्घटना भएका छन्, जसमा 117 जनाले ज्यान गुमाएका छन् भने 978 घाइते भएका छन्। विश्व बैंकको ऋण सहयोगमा नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गत मुगलिन नारायणगढ सडक 36 किमी मध्ये मुगलिनदेखि आँपटारीसम्म 33 किलोमिटरलाई दुई लेनमा विस्तारसहित स्तर उन्नति गर्न 3 अर्ब 40 करोड खर्च भएको थियो। 3 अर्बको ठेक्कामा 7 वैशाख 2072मा काम सुरु भएकोमा 5 पटकसम्म म्याद थपेर 24 साउन 2075मा स्तरोन्नति सक्दा 3 अर्ब 40 करोड खर्च भएको थियो। नारायणगढ मुगलिनमा किन जान्छ वर्षेनी पहिरो? भौतिक पूर्वाधार मन्त्रालयका पूर्व सचिव देवेन्द्र कार्की भन्नुहुन्छ, नारायणगढ मुगलिन सडकमाथि जथाभावी ग्रामीण सडक खनिएका छन्। सिमलतालमाथि ढुङ्गा खानी पनि सञ्चालन भइरहेको सुनिएको छ। माथिबाट आउने बाढी र पहिरो व्यवस्थापन हुन नसक्दा मूल सडक प्रभावित भएको देखिन्छ। त्यहाँको भूगोल अनुसार सडक डिजाइन गरियो कि गरिएन, पहिरोको रोकथामका लागि उपयुक्त डिजाइन भयो कि भएन, यो मुख्य सवाल रहेको छ। पटक पटक पहिरो गएको घटनाले त्यस्तो भएको बुझ्न सकिन्छ। कम क्षमताको सडक बढी क्षमतामा सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। 2072 को भूकम्प सडक निर्माणका क्रममा मेसिनहरू प्रयोग गर्दा दिने कम्पनले पनि भूगोल कमजोर बनाएको हुन्छ। कमजोर भूगोलमा कमजोर डिजाइनले त्यस्तो क्षति निम्त्याउँछ। नारायणगढ मुगलिन सडक नागरिकका लागि सधैँ धराप। आजको नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। सिमलताल पहिरो बेपत्ता यात्रु बस खोज्न ड्रोन प्रयोग। आजको राजधानी दैनिकमा यो समाचार रहेको छ। सिमलताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेका दुईवटा बस र बेपत्ता रहेका करिब 50 यात्रुको खोजी कार्यका लागि सशस्त्र प्रहरीले उच्च प्रविधिको प्रयोग गरेको छ। शुक्रबारदेखि हराइरहेका बस र यात्रुको खोजीका लागि सशस्त्र प्रहरीले पानीभित्र प्रयोग गरी खोज्न सकिने sonar camera, water drone, pipeline सिस्टमसहित खोजी कार्य सुरु गरेको हो।
सिमलताल पहिरो, बेपत्ता यात्रु बस खोज्न ड्रोन प्रयोग। आजको राजधानी दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। त्रिशुलीको तीर सधैँ पीर, अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। जब बर्खा लाग्छ त्रिशुली 07 आङ सिरिङ्ग हुन्छ। राजधानी जोड्ने यो राजमार्ग यात्रा नगरी पनि हुन्न, गर्दा पनि कसरी कट्ने त्रहिमाम हुन्छ। कुनै भवितव्य भयो वा अलिकति मात्रै गल्ती गरियो भने पनि सोझै त्रिशुलीमा सवारी साधन खस्छ। माथि हेरो पहिरोको डर, तल हेरो गहिरो त्रिशुली। कैयौं सवारी साधन त्रिशुलीमा गायब भएका छन्। यो सडक खण्डमा थुप्रै दुर्घटना भए, हजारौंको ज्यान गयो। देख्दा सामान्य भए पनि त्रिशुलीको पीर सधैँको पीर बनेको छ। त्रिशुलीको तीर सधैँ पीर, आजको अन्नपूर्ण पोस्ट दैनिकले यो खबर प्रकाशित गरेको हो। सबै प्रदेशमा सत्ताहीन बन्दै माओवादी केन्द्र, अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। विस्तृत शान्ति सम्झौतापछि पटक पटक सत्ताको स्वाद चाखिरहेको नेकपा माओवादी केन्द्र अबदेखि सत्ताहीन बन्ने सन्निकटमा पुगेको छ। पटक पटक एमाले काङ्ग्रेससँगको सहयात्रा फेरि फेरि सत्तामा पुगेको माओवादी अरू कसैका कारण होइन, आफ्नै चलाखीपनले सत्ताहीन बन्न थालेको विपक्षी दलका नेताहरूले टिप्पणी गरेका छन्। सबै प्रदेशमा सत्ताहीन बन्दै माओवादी, आजको अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर प्रकाशित छ। नक्कली लाइसेन्स रद्द गराउन सीआईबी धाउनेमा सरकारी कर्मचारी बढी, कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। 1,02,711 सवारी चालक अनुमति पत्र लाइसेन्स नक्कली भएको आशंकामा छानबिन सुरु भएपछि आफ्नो लाइसेन्स रद्द सरेन्डर गराउन सर्वसाधारणदेखि डाक्टर, इन्जिनियर र कर्मचारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी धाउन थालेका छन्। त्यसमा पनि सरकारी कार्यालयका उच्च तहका कर्मचारी अर्थात् उपसचिव र अधिकृत बढी मात्रामा रहेका छन्। सञ्चार माध्यममा नक्कली लाइसेन्सबारे समाचार आउन थालेपछि दिनको 3 देखि 5 जनासम्म सरेन्डर गर्न आउने गरेको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले बताउनुभयो। नक्कली लाइसेन्स रद्द गराउन सीआईबी धाउनेमा सरकारी कर्मचारी बढी, आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो यो। संक्रमणकालीन न्याय बदनियत विधेयक पारित नगर्ने तर आयोगका म्याद थपिरहने, आजको नागरिक दैनिकमा यो खबर प्रकाशित छ। संसदमा विचाराधीन विधेयक पारित नगरी समयावधि सकिँदै गरेका संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको सोमबार समयसीमा थपिएको विषयमा सशस्त्र द्वन्द्व पीडितले प्रश्न गरेका छन्। जाँदा जाँदै पुष्पकमल दाहाल नेतृत्वको सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 1 वर्ष थप्ने निर्णय गरेको थियो। संक्रमणकालीन न्यायमा बदनियत विधेयक पारित नगर्ने तर आयोगको म्याद थपिरहने, आजको नागरिक दैनिकमा यो खबर प्रकाशित छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा रहेका अन्य बाँकी विषयहरू। साउदीमा नेपाली श्रमिकको शव शव दफन प्रकरण क्षतिपूर्ति दिन र दोषीमाथि कारबाही गर्न साउदीको व्यवस्था। आजको कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ। परिवारको सहमति बिना पर्साका लोकबहादुर सुनवारको शव गाडिएको घटनाको छानबिन गर्न साउदी सरकारले व्यवस्था गरेको छ। जेदा स्थित नेपाली महावाणिज्य दूतको कार्यालयले परिवार तथा नियोगको अनुमति बिनै सुनवारको शव गाडिएकोमा साउदीको विदेश मन्त्रालय र सम्बन्धित निकायहरूमा असहमति जनाई निरन्तर ताकेता गर्दै आएको छ। तर हालसम्म त्यहाँको सरकारले औपचारिक जवाब समेत दिएको छैन। साउदीमा नेपाली श्रमिकको शव दफन प्रकरण क्षतिपूर्ति दिन र दोषीमाथि कारबाही गर्न साउदीको व्यवस्था। आजको कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। बिरामी पर्दा एम्बुलेन्स होइन स्ट्रेचर, गोरखापत्रको समाचार हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतका बिरामीहरू स्वास्थ्य संस्थामा उपचारका लागि जान एम्बुलेन्स भन्दा पहिला स्ट्रेचरमा चढ्नुपर्ने बाध्यता रहेको छ। दुर्गमका गर्भवती, सुत्केरी तथा अन्य बिरामीलाई एम्बुलेन्ससम्म पुर्याउनका लागि स्ट्रेचरमा बोकेर लैजानुपर्छ। बिरामी पर्दा एम्बुलेन्स होइन स्ट्रेचर, आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। त्यसैगरी गोरखापत्र दैनिककै भित्री पृष्ठमा रामघाटलाई रामताल बनाउन आवश्यक समाचार रहेको छ। लगातारको वर्षासँगै आएको सेती नदीको बाढीले पोखरा रामघाट क्षेत्र जलमग्न भएको छ। सेती नदीको रामघाट, शान्तिघाट, तुलसी घाट र बौद्ध अर्घौं सदन लगायतका क्षेत्र जलमग्न भएका छन्। उक्त क्षेत्र पोखरी नै हुँदा मृत्यु संस्कारमा शव जलाउन समस्या भएको छ। रामघाटलाई रामताल बनाउन आवश्यक गोरखापत्र दैनिकको खबर हो। त्यसैगरी आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा मुख्यमन्त्री सोडारीको राजीनामा माग, बासमती धानको पातमा किरा लाग्यो लगायतका खबरहरू प्रकाशित छन्। अब पत्रपत्रिकामा प्रकाशित आर्थिक प्रसङ्गहरू। नबिल बैङ्कको चुक्ता पुँजी 27 अर्ब 5 करोड, नाफामा पनि अग्रता। दोबरले बढो वैदेशिक लगानी, सबै पशुलाई खोप, नयाँ कार्य समितिका लागि चुनाव हुने, सातामा 1300ले बढो सुनको मूल्य लगायतका समाचारहरू आजको गोरखापत्र दैनिकको आर्थिक पृष्ठमा समावेश छन्। सवारी चालक अनुमति पत्रको माग र छपाई बराबर, आजको कान्तिपुर दैनिकको अर्थ पृष्ठमा यो खबर प्रकाशित छ। बारा निजगढका किसु केसी नेपाल भारत मैत्री बसका चालक हुनुहुन्छ। उहाँ काठमाडौँबाट सबेरै बस चलाएर भोलिपल्ट बिहान भारतको नयाँ दिल्ली पुग्नुहुन्छ। सुरु सुरुमा उहाँलाई गाडी चलाएर जान समस्या थिएन, कारण हातमा सवारी चालक अनुमति पत्र लाइसेन्स थियो। जब लाइसेन्सको समयावधि सकिएर नवीकरण गर्न दिनुभयो तब उहाँलाई यातायात कार्यालय वीरगञ्जले राजस्व तिरेको चिरकटो थमाइदियो। त्यसपछि भारत जाँदा लाइसेन्सको सट्टा नागरिकता बोक्नै पर्ने बाध्यता आइलाग्यो। भारतमा राजस्व तिरेको चिरकटो देखाउँदा जाँच गर्ने अधिकारीले नबुझ्ने हुँदा प्रत्येक यात्रामा समस्या झेल्दै आएको उहाँको गुनासो रहेको छ। सवारी चालक अनुमति पत्रको माग र छपाई बराबर कान्तिपुर दैनिकले यो खबर प्रकाशित गरेको छ। त्यसैगरी कान्तिपुर दैनिकको यसै पृष्ठमा मन्त्री र व्यवसायीको स्वार्थमा वाणिज्यमा महानिर्देशक फेरिएको फेरियै समाचार रहेको छ। व्यापार घाटालाई रेमिटान्सको भर थेग, 7 वर्षदेखि अल्पत्र सडकको ठेक्का रद्द, नेपाल भारत पेट्रोलियम परियोजनाको टुङ्गो लगाउन दुई देशका सहसचिव स्तरीय बैठक बस्दै लगायतका खबरहरू आजको नयाँ पत्रिका दैनिकमा समावेश छन्।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू। क्षति न्यूनीकरणमा तदारुकता आजको गोरखापत्र दैनिकको सम्पादकीय रहेको छ। प्रचण्ड प्रलाप आजको नागरिक दैनिकको सम्पादकीय हो यो। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले स्थिरताको संवैधानिक व्यवस्था शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले अर्थतन्त्रको यथार्थ विश्लेषण आवश्यक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले निर्यात बढाउने क्षेत्रलाई सुविधा थप शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको समय सकिएको छ। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल। नेपाली माटोको आवाज, रेडियो नेपाल।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै।